दन्काइभरि तिमीहरू बसेका।
अँ पवनको र
अब पवनको न तिमीहरूको सबैको त्यही हो। छैन अर्को आऊ है, आँप खान्छु भने यिनीहरूले नदिने रहेछन् काटेर चाहिँ। अलि सानो सानो चाना पारेको भए हुन्थ्यो नि त हौ, कस्ता रहेछन् हौ।
खाएँ।
दुइटा पाउन
कस्तो रसिलो यार यो त झन्
डर लाग्छ हौ, हात काट्छ।
पानी नै आउने क्या।
बेल खाए जस्तो भइरह हौ।
काट्नै दिएन हौ।
ओइ कसम यार एन्जल कत्रो रसिलो यार।
छोडै मलाई खान देऊ, खाइसकिसक्यो सबै, हेर न भुके भाइ।
काट्नै दिएन हौ। खाएँ।
काट्नु न त, काट्नु न।
ओभर रसिलो।
लास्टै मिठो यार।
धेर खान्न क्या म, अलिकति दियो भनेर भनेको।
यहाँ छ। होइन होइन भनेको।
यहाँ
धेरै
लिची पनि रातो रातो टिप्यो।
टिप्यो है।
अँ
टिप्यो है,
टिप्यो टिप्यो फ्रिजबाट भन न।
टिप्यो।
बोटकै लिची छ।
र
टिप्यो टिप्यो।
अमिलो छ हौ अहिलेको लिची, अमिलो अमिलो छ हौ।
दामी रहेछ कि क्या यो लिची? नयाँ लिची
ए किरा छ कि के हो, हेरेर खाऊ है, किरा हुन्छ नि।
बाहिर खायो किरा खारी।
भुकै।
ए मतलब अँ
वास्तै हुँदैन हौ त्यो ध्यान गरेर खाने होइन क्या लिची त।
मिठो चाहिँ हुनु पऱ्यो कि। ए किरा न सिरा।
यो कसरी अमिलो छ भन्यौ तिमीले?
आमामा तिमीले हेरेका
किरा न छिरा। यो अर्कै लिची होला नि, हिजो बुवाले ल्याउनु भएको।
बुवा ल्याउनु भएको लिची त हो त नि यो।
यो चाहिँ लिची जुस बनाउने लिची रहेछ, ठ्याक्कै त्यस्तै छ।
हाम्रो चाहिँ के हो, लिची अमिलो बनाउने।
हाम्रो अमिलो छ नि।
लिचीबाट लेमन जुस निक्लिन्छ अरे बिस्तारै।
फ्रुटी क्या, फ्रुटी बनाउने यहाँको लिची चाहिँ।
ओइ यो त चिली फ्लेक्स, यो खोर्सानी त के खालको?
मैले अघि भनेको होइन,
यो पिली फ्लेक्स हौ।
ल ल राख्ने पनि घुराएर राख्ने उता
छुट्टै होइन नुन र
उसको खोर्सानी लिएको। आमामा
उसको भ्लगमा कन्टेन्ट आउँछ भन्दैमा जे बोलिदिन्छ।
है।
भन् यहाँ सोधौँ यहाँ दाईहरूलाई।
त्यो अघि के को बनाएर ल्याएको थियो तिमीले? धुलो खोर्सानी के हो?
ल अनि बिरेन अँ
कस्तो दामी वाला यार।
उनीहरूको दोकानमा त्यही युज हुन्छ नि त।
होइन, ए के अरे यो धुलो त्यो खोर्सानी, रातो खोर्सानी
मेरो तारिफ
सुकाएर भुटेको।
भुटेर पिस्नुपर्छ कि दामी हुन्छ।
अँ पिसेको हो क्या,
यो
अहिले पनि दिँदा
यसमा त
पनि त्यही हो,
हुन्छ त।
चोक्टै चोक्टा मात्रै छ।
यो पनि त्यही हो, रामेर नपिसेको यो मिलको।
पवन यस्तो अल्छीले पिसेको हो कि त्यही भएर।
मैले पिसेर प्याकेटमा थियो होइन।
त्यो पवन कस्तो हेन्सम हेन्सम देख्यो क्या यार। चटपटे किन्दा ल त्यो खुसी।
अघिको 100 रुपियाँ किन्दै।
गएर रोनाल्डोलाई राम्रो फुटबल खेल्दो रहेछ भने जस्तो क्या यो चाहिँ।
आमा ओए यसले दिएछ। ओए फोटो झिक्दा पठाएको कि यसको पहिलेको।
रोनाल्डो पनि जन्मियो भने त राम्रो खेल्थ्यो नि फुटबल।
हो
नाइस। तर मेसी खेल्थ्यो नि सानैदेखि।
अँ मेसी त एट खडा हो नि। म चाहिँ आँप साप खाएर पनि पवनकोदेखि कस्तो पेटै पोलो आज त उपर सिद्धान आँटेको बाहिर काम आएर अब लाग्दैन आँटेको। स्टे ट्युन है त। म चाहिँ सघाएर घर आएको अनि यसलाई नबोलाउने क्या म अब यत्तिकै यहाँ आएँ, यहाँदेखि जान्छु घर, अनि घर गएर फोन गर्छु अनि भिडियो पठाइदिन्छु कि म तेरो घर आएको थिएँ भनेर भन्नुको लागि यसरी भिडियो बनाएको हो क्या। त्यो पढिरहेको छ किनकि भोलि एक्जाम हो नि त इकोनोमिक्सको, त्यही भएर लाग्दिएको अब यति गरेर। स्टे ट्युन है त। म चाहिँ सघाएको घरदेखि पनि आइसकेँ अनि निन्द्रा आउन आउन आँटेको थियो। मम्मीले खाजा खान बोलाउनु भयो अनि खाजा खान जाँदैछु म। आज खाजामा मोमो छ अरे। के भयो?
ओइ, मोमो त पकाउने भएको रहेन रहेछ त।
अँ मोमो भनिस् भनिस् तैँले अनि के चाहिँ सुन्छस् त?
के चाहिँ त
रिभ्यू गरेको थिइनँ हाम्रो दोकान। हाम्रो दोकान चाहिँ यस्तो भएको छ होइन।
यहाँ चाहिँ म चाहिँ यस्तो चिकन बनिरहेको छु।
यो चाहिँ यहाँ ढल्किरहेको छ। यो भनेको काउन्टर भयो, यहाँ भनेको किचन भयो, यहाँ भनेको हामी भयौँ। हाम्रो मोमो चाहिँ पाक्दैछ, मोमो खाइन्छ, मोमो खाइन्छ।
यसको जिउ कति साह्रो भारी।
अनि त्यही हो, स्टे ट्युन देखाइदिन्छु कसरी खान्छु अहिले। ग्वाम ग्वाम खान्छु, दामी हुन्छ।
साथमा हाम्रो एक्सट्रिम पनि छ, एक्सट्रिम।
त्यस्तो एक्सट्रिम सेक्सट्रिममा खान्न। रेडी भइसकेको छ है ल, खानिदिएको ल।
एक्सट्रिम पनि हो। फर्स्ट बाइट है।
फर्स्ट बाइट खाएँ।
अलिक तातो तातो छ, अलिक ल्याएर खाऊँ न।
अलिक उसिनेको भए हुँदैछ।
यसपालिको अचार चाहिँ बनाउनु भएको मेरो पापाले। पर्फेक्ट।
आज दह्रो खाइयो, आँप पनि दह्रो खाइयो, मोमो
यो पनि खाएको। यस्तो दामी दामी मोमो छ नि।
यस्तो ट्युन यता। म चाहिँ अहिले खाजासाजा खाएर पनि निक्लिसकेँ। मम्मीले मलाई दिनुभयो पैसा। यो पैसा चाहिँ किन दिनुभएको भन्दाखेरि चाहिँ यो पैसा चाहिँ यस्तो भन्नु क्या, छोरा अब त धेरै काम गर्छस्, के खानु मन छ जा घुम, ऐस गर, रमाइलो मजा गर भन्नुभयो। त्यही भएर म चाहिँ यो पैसा बोकेर आज कहाँ जान आँटेको छु भन्दाखेरि चाहिँ हाम्रो हाइब्रिड डाइनोसरको मासु लिनु गइरहेको छु। डाइनोसरको मासु चाहिँ 400 रुपियाँ केजी पर्छ, 2 केजीको हुन्छ 800 रुपियाँ। फेन खोलेँ, अब म चलिदिन्छु। स्टे ट्युन है त ल। म चाहिँ सौगातको घर आइसकेँ। अनि त्यही हो, यसलाई थाहा छैन कि म यसको घर अघि पनि आएर म गइसकेको थिएँ भनेर, यसलाई थाहा छैन। यसलाई मैले भन्छु, अब यसले हो र भन्छ क्या, किनकि अब यसले भ्लग देखेको छैन नि त, त्यही भएर हो र गर्छ यसले, हो त भनिदिन्छु म। त्यही हो। कहाँ गयो फेरि यो चाहिँ फेरि केटी हो क्या, केटी मान्छे, सौगात होइन यसको नाम, सौगाती हो क्या। हामी हराउँछ अब त्यो लाउँछ, लोसन लाउला, के के लाउला, तर पनि त्योभन्दा गोरो मै छु नि, हामी छैन र छु नि, चट्ट परेको छु नि म। त्यही अब यो हरायो, अब अघि मैले बोलाइसकेँ, यहाँ निक्लेको थियो, यो भित्र गयो, कता गयो गयो, अब हरायो, यो हरायो, अब आउँदैन यो, आयो जस्तो छ, पाउने यहाँ देखाउँछु। बल्ल बल्ल यो बेहुली आएको छ, यसलाई मैले कति बेर पर्खेँ, तँलाई थाहा छ म तेरो घर अघि आएको थिएँ।
कति बेर बाँकी छ? 2 मिनट होला। कति? अनि मलाई बोलाइस्?
अह बोलाइन, यहाँ भरे भ्लगमा हेर, तेरो घर आएँ म, तेरो घर कति आउँछ तर म बोलाउँदिनँ क्या तँलाई।
किन नबोलाएको त?
अनि सुइया गएँ, तपाईँहरूलाई थाहा होला, म आएँ अनि फेरि गएँ।
मलाई थाहा छैन नि त, त्यस्तो हुँदैन।
म आएको थिएँ, भिडियो पनि छ उता लग्न सब्जी लाने सुरुमा आएको थिएँ, अनि गएँ म।
कहाँ जानुपर्ने आइस?
त्यही हो।
यो भेस्ट पनि जान्न चिस्यो होला, चिस्यो होला।
के अरे?
मैले लगाएको भेस्ट चाहिँ चिस्यो होला पसिनाले।
अँ यता पछाडि। ए तँलाई अलिकति स्कुटी कस्तो हल्लिएको जस्तो लाग्दै छैन तँलाई?
हल्लेको त होइन के?
अँ जे हो नि अलिकति लडबडाएको जस्तो मलाई त लाग्दै थियो है, हल्का पछाडिको पम्प छैन नि त,
अह, एक्लै आउँदा त्यस्तो भएको होला नि।
होला होला I think. को ए स्टेट्यु नै।
ए आङ भाइ हो।
रात परिसकेको छ, कस्तो दामी भएको हौ, घाम ढल्किसक्यो नि त, त्यही भएर। त्यही हो। अहिले चाहिँ म यति देखाउनु मात्रै आएको, कस्तो दामी लाग्यो नि त। अनि म कामसाम सकेर पनि आए पनि सक्यो, घर आएर पनि बसिरहेको थिएँ। साइनाले हेर्दा हेर्दा बाहिर कस्तो दामी देखिरहेको छ भनेर यस्तो हेरेको, अरे हो रहेछ त यार। त्यही हो, अब खानासाना खाइसकेर भेटौँ है त ल। म खानासाना खाइसकेर पनि आइसकेँ, अनि त्यही हो, एकदम सबै कामसाम सक्यो। अनि भन्नु छैन आजको चप कस्तो थियो?
मिठो चाहिँ क्रन्ची थियो, ओइली पनि थियो।
मम्मीको हातमा जादु हो कि के हो, एकदमै मिठो, यस्तो मिठो थियो, यस्तो मिठो थियो, एकदम दामी गरी खायो, दामी खायो, भात पनि धेरै खायो। त्यही हो, अब आजको भिडियो यतितिर एन्ड गर्दै अब फेरि हामी भोलि भेट्नेछौँ नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल, जय हिन्द।